पाकेपछि चाहिँ यस्तो हुन्छ है। अघि त्यो पानीमा हल्का मसला थियो क्या, लास्टमा चाहिँ यस्तो हुन्छ। मलाई एक्सप्लेनेसन गर्न आउँदैन, हेर्नु सक्नुहुनेछ। यस्तो छ मासु पकाएको। Hello, what's up everybody, welcome back to another video हैन। सो स्वागत छ तपाईहरुलाई। गाउँठाउँको हालचाल अहिले फिलहाल धुम्म धुम्म छ। काठमाडौँतिर त सबै धुलो धुलो भएको रहेछ, मतलब हुन्छ नि हावा चलेर हो कि के हो। न्युज सुन्दै थियो टिकटकभरि, कस्तो हुँदैछ काठमाडौँमा थाहा छैन, जस धुलै धुलो छ अरे भन्दै थियो। अनि हाम्रो खेतबारी देख्न सक्नुहुनेछ, यस्तै छ। अनि यहाँ चाहिँ लाइन गयो क्या, अनि मोटर निभाउन आएको त्यो हो गाइस। अनि हाम्रो के छ यहाँ, फर्सी रहेछ, फर्सीको बोट होइन, फर्सी सानो सानो लागिरहेछ। त्यो फर्सी। अनि यहाँ के भन्छ अरे, सिबी देख्न सक्नुहुन्छ यहाँ सिबीको बोट हो यो चाहिँ। अनि खेतबारी सबैतिर मकै मकै रोपेको छ होइन, सबै हाम्रै हो मकै रोपेको। अनि लास्ट टाइमको सुपारीको बोटको यहाँबाट एउटा निक्लेको थियो कि यस्तै, त्यो चाहिँ आफै भाँच्यो, खै के भयो। अनि यहाँ बाजो रहेछ, के रोपेको होला, सायद मकै मकै फल्दैछ एउटा। हो त्यो यत्रो टुसा निक्लिँदैछ। मकै रोपिरहेछ, यो सिजन चाहिँ मकै रोप्ने हो। हात्ती पनि आउँछ, मकै अलिकति ठुलो अब घोका लागेपछि हात्ती आउनु थाल्छ। अनि हाम्रोतिर चाहिँ अलिक सतर्क हुनुपर्छ क्या राति हिँड्दाखेरि, हात्तीले भेट्यो भने खटक खटक पारिदिन्छ। लाइन आयो होइन, मोटर खोल्न आएको छु यतिखेर चाहिँ। अनि ठक्क पानी चाहिँ निक्लियो। यहाँ कल पेल्नु पर्ने भयो क्या अलिकति, अनि मात्र पानी जाने भयो। अनि कल पेल्नु पर्छ नि त यहाँ, अनि त्यही मुनिबाट त आउँछ पानी। सो अलिकति कल पेले। लास्ट हात गलो बिरामी भइरहेको बेला लास्ट कमजोर फिल हुने रहेछ क्या, अनि केही गर्दा पनि लास्ट गल्ने रहेछ। सो त्यही हो गाइस, राम्रोसँग बस्नु होला तपाईँहरू चाहिँ। मौसम परिवर्तन हुँदैछ, यसो के भन्नु अब। सो गाइस स्वागत छ फेरि मेरो भिडियोमा होइन। अनि घरमा ठक्क जालीहरू पनि लगाएको छ अहिले भर्खरै, अघि बिहानै लाउनु भएको छ बाउले। अनि के भन्छ अरे, आमा चाहिँ पछाडि हुनुहुन्छ, अलिकति तनाव नै हुँदो रहेछ। यो ल्याइदिए के भन्नुहुन्छ म त बुझ्दिनँ, आमाले भन्नुभएको सानो बोल्नुहुन्छ, सो म चाहिँ बुझ्दिनँ। अनि मम्मी चाहिँ बाख्रा ल्याउँदै हुनुहुन्छ यतिखेर। टक्क पारामा मम्मीले चाहिँ बाख्रा कहाँ ल्याउँदै हुन्छ, मम्मी चाहिँ पछाडि बाख्रा ल्याउनु चाहिँ हुँदैछ। निर्जल भाइ पनि छ। निर्जल भाइ को हो? ए कपाल त त्यति मात्रै छ त अगाडि, के उयो रहेछ, दसैँको रहेछ, कालो दसैँ।
उयो हौ R9 Ronaldo Nazario
त्यही vlog हेर्दैछस् मेरो,
हेर्दैछ।
राम्रो लाग्दैछ? आजभोलि त कडै आउँछ नि मेरो भ्लग्स। किन यस्तो भयो तेरो?
कस्तो सानो मेरो स्मल बाइसेप छ हौ।
बडा
स्मल बाइसेप छ भनेको लङ।
बडा भाइ जाली चाहिँ लाउनु भएको छ बाउले यसरी होइन। घर बाहिर बाटोदेखि यहाँ पनि गेट हाल्छ कि के हो मलाई थाहा भएन। सो त्यही हो, जाली चाहिँ लाउनु भएको छ। अनि बढी सो हुँदै थियो हाम्रो ठक्क पारामा। कुखुराहरू छ, यो चाहिँ ब्रोइलर जस्तै छ, लोकल कुखुरा हो, तर यो मान्छेदेखि भाग्दैन, झन् नजिक नजिक आउँछ, झन् कोठाभित्र जानु खोज्छ कि धपायो झन् नजिक आउँछ, कस्तो ल्याङ ल्याङ। अरू लोकल कुखुराहरू त भाग्छ नि त, यो ब्रोइलर जस्तै छ नि त, भाग्दै भाग्दैन, एक लात्ती हान्दा पनि एकैछिनमा आइपुग्छ क्या, त्यस्तो छ क्या। त्यही हो गाइस। अब यहाँ चाहिँ बोडी छ, बोडी र कोपीमा के सब्जी पकाउने भन्ने कन्फ्युजन छ, तर म बोडी पकाउँछु होला। खाना चाहिँ मै पकाउँछु प्रायः जस्तो होइन। बोडीबाट चाहिँ सुँगुरको मासुमा सिफ्ट भयो होइन।
बुढी चाहिँ भोलि बिहानको लागि बुढीले मासु ल्याउनु भयो। अनि मासु चाहिँ छ भनौँ न, तर म चाहिँ मासु खानु छोडेर मैले चाहिँ आलु भुजुरी खाने निर्णय लिएँ। मैले मासु छोडिसकेँ। सो त्यो गाइस, म सुँगुरको मासु चाहिँ खाँदिनँ अनि अरू धेरै कुराहरूको मासु खाँदिनँ होइन। त्यही हो, चिकन अनि माछा अन्ली फर मी। मैले सब छोडिदिएको, मलाई मनै परेन भनौँ न यस्तो मासुहरू। 1.5 वर्ष अगाडि खाएको थिएँ, अब छोडिदिएको फेरि पनि। सो मासुको चाहिँ मसला हालिदिएको उसिन्दैछ होइन। यो चाहिँ मेरो रेसिपी हो। यो रेसिपी चाहिँ म के भन्ने, यो युनिक रेसिपी हो। के गरेको यो?
प्याज र लसुनको आमालाई दबाई।
दबाई यस्तै छ गाइस। कस्तो दबाई हो मलाई नै अचम्म लागिरहेको छ। प्याज
एउटा मदिसेले सिकाएको थियो क्या अस्ति।
एउटा मदिसीले सिकाएको थियो अरे अस्ति नै। सो मम्मीले त्यही फलो गरेर दबाई बनाउँदै हुन्छ। के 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 ट्राई गर्छन् मम्मी। पाकेपछि चाहिँ यस्तो हुन्छ है। अघि त्यो पानीमा हल्का मसला थियो क्या, लास्टमा चाहिँ यस्तो हुन्छ। मलाई एक्सप्लेनेसन गर्न आउँदैन, हेर्न सक्नुहुनेछ। यस्तो छ मासु पकाएको। रेसिपी चाहिन्छ भने भनिदिनु होला, तर म दिँदिनँ, मलाई एक्सप्लेनेसन गर्नै आउँदैन। सो रेसिपी नमान्दा नि हुन्छ गाइस, ल नरिसाउनु होला। सब्जी पाकिसक्यो, अब आलु भुट्छु म यो कराईमा। इट्स खाना टाइम गाइस। यता आलु छ, यता मासु छ बाजेको, दाल, पहेँलो दाल। अब चाहिँ चम्चीले खान्छु होइन, म प्रायः चम्चीले नै खान्छु भात। त्यही हो guys, birthday is coming soon, जुनमा हो मेरो बर्थडे। कसैले केही दिनु छ भने दिँदा हुन्छ है। हेलो गाइज, तपाईँहरू चाहिँ देख्न सक्नुहुनेछ यतिखेर कति बज्दैछ, 11:39। अनि यता फ्याटसोल दाईको लाइभ स्ट्रिम चल्दैछ। सो फ्याटसोल दाईको च्यानल हेरिदिनु होला गाइजहरू तपाईँहरूले। फ्याटसोल छ, FATSOUL बिटबक्स अनि स्पेस दिएर बिटबक्स छ, तपाईँहरू चेकआउट गर्न सक्नुहुनेछ। अनि लाइभ स्ट्रिम 8 बजीदेखि हुन्छ, 9 बजीदेखि हुन्छ राति। अनि तपाईँ बिटबक्सहरू यताउति होइन, इन्टरटेनमेन्ट हुन्छ। सो दाईको च्यानललाई पनि चेकआउट गरिदिनु होला, लिङ्क इन डिस्क्रिप्सनमा होइन, कमेन्ट बक्समा हुन्छ लिङ्क चाहिँ। अनि त्यहाँबाट चाहिँ च्यानल चेकआउट गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला दाईको च्यानललाई पनि, दामी लाग्छ क्या, त्यही भएर चाहिँ यसो साउट आउट दिएको होइन। मेरोभन्दा त सब्सक्राइबर धेरै छ, त्यही पनि फरक भएन। सो त्यो हो गाइस, चेकआउट गरिदिनु होला। यतिखेर चाहिँ रातिको 12 बज्नु लाग्यो, 12 बज्नु त्यस्तै 20 मिनट जति छ। अनि बाहिरको भ्यू हेर्ने भने चाहिँ दामी छ क्या। यतिखेर चुडो लिन्छ होला हौ। ओ जुन, उयो जुन हो क्या, रात हो। अनि जाली छ, जाली लगाएको आएछ बाउले। अनि लास्ट टाइम हात्ती आएको ठाउँ यहीँ हो, यही बाटोमा हो, तल छ। अनि जुन पर जुन फोकसै हुँदैन, त्यही हो, फुलबत्ती बलिरहेछ। यहाँ चाहिँ सुपारीको बोट छ हो। रातिको सिन यस्तै छ गाइज। अब चाहिँ झुल टाँगेर मस्त सुत्दिनु पर्ने हुन्छ। राति धेरै बस्नु हुँदैन, 12 बजीसम्म हो, बिहान 7-8 बजी उठ्छु, त्यही हो। ल गाइज, भोलिको भ्लगमा भेटौँ ल, भोलि स्टार्ट गर्छु अब। हेलो गाइज, स्वागत छ फेरि तपाईँहरूलाई भिडियोमा मेरो। अनि गाउँठाउँको सिन देखाउनु पर्ने थियो तपाईँहरूलाई, विदेशमा हुने दाइ काकाहरूलाई। गाउँठाउँको सिन चाहिँ यस्तो छ होइन। अहिले चाहिँ चैतको मौसम छ, चैतको महिना छ। अनि यतिखेर चाहिँ सुक्खा सुक्खा छ, वैशाखतिर चाहिँ हरियाली हुन्छ। सब पातहरू झरिसकेको छ क्या, यो किम्बुको मात्रै हो, किम्बुको मात्रै हो। अनि यो आँपीहरूको चाहिँ नयाँ पात निक्लिँदैछ होइन, रातो रातो कलरको। अब के भन्छ हौ त्यसलाई, नयाँ पात बोलाउनुलाई के भन्छ हौ?
मैले बिर्सेँ। निर्जल ओए भाइ, यिनीहरूकोमा चाहिँ उयो लिची दामी फलिरहेछ। निर्जल ब्रो। गाइज हामीले चाहिँ आमालाई सोध्यौँ होइन, नयाँ पात पौला फेरेको अरे, पौला फेरेको मतलब पातको चाहिँ खेते होइन, पात फेरेको। सो यहाँ गुरु छ, सिक्स प्याक छैन त खोइ।
छैन त नि सिक्स प्याक, यत्रो यत्रो छ हौ प्याक्स पनि।
यो डुप्लिकेट हो गाइज, ओरिजिनल इधरै। यहाँ पकड त, देखा त
खै यतापट्टि जाउँ नि, यो हाम्रो रिफ्लेक्सन
देख्दैन,
देखिँदैन। सही हो क्या, त्यसरी देखिँदैन क्या।
हात त छ त अनि
यहाँ देखाउनु त मलाई।
त पनि घाममा आइज ल। उयो अति देख्छ त यार यसको त, मेरो पेट देखियो होला है। यस्तो घाँटी देखाइदिए त मेरो यसरी, यो देख्छ घाँटीमा
के कालो
काँच जम्छ नि।
देखिँदैन, त्यसो देखिँदैन। पुरै यस्तो भएको, यस्तो खुम्चेर यस्तो भएको देखिँदैन। त्यस्तो देखिन्छ,
हुँदैन होला है अब त,
मेरो त छैन, देखिँदैन हौ,
यो एजमा त हुँदैन होला अब, मोटायो भने पुरै पहिला
हुँदैन।
देख सक्थेँ। हिन्दी बोल्न आएछ। सो देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ I drop हो मेरो होइन, मेरो लाइफमा छुट्टै प्रब्लम छ भनेको जस्तै हो क्या यो मेरो। Different different problems appear in my life nowadays. अनि यता आमा हुनुहुन्छ, के के भनिबस्नुहुन्छ नदेखाइदिउँ होला, मलाई यस्तो बिजोगहरू देखाउनु मन लाग्दैन। आमा हिँड्नु सक्नु हुँदैन है, अनि रुँगिराख्नुपर्छ क्या, लड्नुहुन्छ कोही कोही बेला, त्यही भएर चाहिँ हेरिरहनुपर्छ। सो दबाई चाहिँ कक्क माथि, अब यो चुहेन, यहीँ अड्यो। I drop हाल्नै अप्ठ्यारो हो क्या, सबसे अप्ठ्यारो, I drop हाल्नै आउँदैन। सो देख्न सक्नुहुन्छ ग्यास, म आएको छु फेरि निजको घरतर्फ। उहाँ पर चाहिँ बाजे मस्त सुतिरहनु भएको छ क्या, त्यो हामी बस्ने ठाउँमा त्यो बाटोमै छ बनाएको। अनि आँखामा I drop लगाएको। अनि हाम्रो यो ट्रेनिङ गर्ने चाहिँ आएको छु म। पड्क्यो त यो त गाइस, पड्क्यो यो। अनि अप्ठ्यारो लाग्यो भन्नु नि। सो निर्जल भाइको घर पछाडि चाहिँ यहाँ मकैबारी छ, यहाँ हात्ती आउँछै आउँछ कन्फर्म हो। अब पलाउनु पनि लागेछ मकैहरू, देख्न सक्नुहुनेछ। त्यो छ नि त्यो अब घोगा लाग्ने बेला भयो क्या, घोगा लाग्ने बेला भएपछि चाहिँ हात्ती आउँछै आउँछ, कन्फर्म आउँछ क्या। अस्ति घोगा नलाग्दा त आएको थियो भने कन्फर्म हात्ती आउँछ। सो सब्सक्राइब गरिरहनु होला हात्ती हेर्नु मन छ भने मेरो च्यानलमा। नजिकबाट देखाउने प्रयास गर्छु म, टर्च पाएँ भने चाहिँ म नजिकै गएर बनाउने छु भिडियोहरू गाइज। टाउको माथि कट्यो होला जस्तो लाग्यो क्यामेरा। 0.5 चाहिन्छ क्या भ्लगिङको लागि, त्यही भएर आइफोन 11 12 चाहिँ लिनै पर्ने हुन्छ गाइज। तपाईँहरू आइफोन लिने भ्लगिङको लागि भन्दै हुनुहुन्छ भने 11 12 चाहिँ लिनु होला, आइफोन 8 प्लस यताउतिसम्म चाहिँ नजान्नु होला। 0.5 चाहिँ चाहिन्छ फर भ्लगिङ है गाइज, त्यति हो।
त्यहाँबाट देखिन्छ।
देख्छ गाइज, देख्छ होला यति कति देख्नु भने, तर अलिकति देख्दैन एकछिन म हेर्दिन्छु। एक गर अझै गर्दा। अब चाहिँ क्यामेरा सेट हुन्छ गाइज। अब यो ठाउँमा ठक्क पारामा यतिको थियो, अलिकति यति हानिदिउँ भयो। यति गरेपछि त सक्दैन नि फेरि भयो।
यतापट्टि चाहिँ गर्नु नि, गर गर।
फाट्टै जाने होइन नि त।
भयो, म यही एक मात्रै सक्ने।
यताबाट जाने त्यस्तो गर्नु भने यताबाट फालिन्छ क्या बास्केट, यताबाट गर्नु नि होइन।
एक दुई, यो खतरा छ यार। यसको त ड्रागन बल लाउनु न, ए ड्रागन बल डिमन ब्याग भन्छ।
डेमन ब्याग, डेमन ब्याग भन्छ, डेमन ब्याग।
सो गाइस हामी कराटे पनि सिक्छौँ यहाँ बिस्तारै। मुनि लगाइदिउँ न क्यामेरा। कस्तो कराटे ब्राजिलियन किक हेर्ने हो गाइस, तर त्यस्तो पर्फेक्ट चाहिँ छैन, बस नर्मल छ। यस्तो छ।
स्पिड हान्नु नि, स्पिड।
स्पिड हान्ने हो
अँ हजुर
भएन होला है।
यहाँ छ, यहाँ बाबा भन्नु नि।
ल बाई, स्टप गर्दै गाइस। सो गाइस कन्टेन्ट झिक्नै पर्ने हुन्छ एनी how. So अब यहाँ चाहिँ यसरी फोन हेरेर त्यहाँ टाढा खेल्दा हुन्छ क्या। यो चाहिँ निर्मल भाइको घर हो गाइस।
अब गाइस
भलिबल पनि खेलेको थियो, ए बास्केटबल पनि खेलेको थियो। यो भली ल के भन्छ
कस्तो भयो?
ल।
आउनु बास्केटबल खेल्नु।
कसरी खेल्न सकिँदैन यसरी खेलिँदैन त बास्केटबल।
खुट्टा उठाउँदैन हौ, त्यत्तिकै
होइन खै दुलो त हुनु पर्यो, तैँले हातमा छुनु मिल्दैन फेरि। खै खोइ कहाँ छ त दुलो, कहाँ छिराउनु पर्ने?
यसरी हान्ने होइन बास्केटबल। सिम्पल। आउनु भलिबल खेल्नु।
ब्याक हान्छ ल कस्तो बानी हटेको यार। यो हो नि त अलिकति रहेछ। यो हलुङ्गा बल खेल्ने बानी भएर कि गाइज गाह्रो भयो। यो हार्ड बल भयो अनि अलिकति फुसफुस बल खेल्थ्यो नि त अस्तिसम्म केटाहरूसँग, अनि बानी नै चेन्ज भएछ मेरो। सो यस्तै छ गाइस मेरो ब्लग्स यसपालिको चाहिँ, पछि पछि आउँछ भिडियोहरू। सो त्यो हो गाइस, बाई बाई। हजुर।